नमस्कार, आज हामी EPS topic बुकको च्याप्टर 54 को वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि कतिपय आइडीमा चाहिँ साइन इन भनेर आएको हुन्छ, त्यस्तो अवस्थामा पनि भित्र गएर साइन इन गरेर चाहिँ सब्सक्राइब गर्न मिल्छ। तर त्यसो गर्दाखेरि चाहिँ अलिकति अल्छी लाग्दो झ्याउ लाग्दो हुन्छ। त्यस्तो अवस्थामा यहाँ माथि भिडियोको माथि ओपन एप भनेर आउँछ, ओपन एपमा क्लिक गर्ने अनि कन्टिन्यू गर्नुहोस् अनि भित्र सब्सक्राइब गर्न मिल्छ। त्यसरी कतिपयको चाहिँ सिधै हुन्छ, कतिको चाहिँ त्यसरी भित्र जानुपर्ने हुन्छ। ल अब हामी सुरु गरौँ। ओसिपसागवा फोहम गुमुल सिन्चङ हार गयो, हारिय गयो छ है, रियगुल भन्ने लाग्यो है। रियगो भने चाहिँ विचार हुनु। पाठ 54 को शीर्षक चाहिँ बिमा रकम आवेदन दिने विचार छ भने सिन्चङ हादा अब थुल्दा पनि हुन्छ है, पछि एकछिनपछि आउँछ, यहाँ पाठमा पनि पाउनुपर्छ। सुरु गरौँ। फर्म गुमुल सिन्चङ हादा बिमा रकम आवेदन दिनु, फर्म गुमुल छङ्गु हादा बिमा रकम दाबी गर्नु भनेको पछि फिर्ता पाउने बेलाको कुरा यो। वेकुगिन खुल्लोजा फर्म विदेशी मजदुरको बिमा, सांहे फोहम चोटपटक बिमा, सान्जे फोहम औद्योगिक दुर्घटना बिमा। यो सांहे फोहम चाहिँ बाहिर जहिले जतै पनि घुमिहुँदा के चोट लाग्यो भने उपचार पाउने बिमा पाउने हो। यो सान्जे चाहिँ कम्पनीमा काम गर्दाखेरिको दुर्घटना हुँदाखेरि पाउने बिमा हो। यो अलग अलग हुन्छ, अलग अलग दर्ता गर्नुपर्ने हुन्छ। फोहमे खाइपाता बिमा दर्ता गर्नु, फोहम न्यु फोम रेउ लेखे पनि उच्चारण फोम न्यु हुन्छ है। फाछिम म आए लगत्तै पछाडिबाट र आए पनि रको उच्चारण न भएर जान्छ है। फोम न्यु नेता अथवा नाबिप फाता बिमा शुल्क तिर्नु, छिलब्याङ सङ्क्रमण रोग, साङ्हे चोटपटक, छाङहे अपाङ्गता, सामाङ मृत्यु, छुक्ताकै यो फिसदनमाल हो है। फोसाङल फात्ता क्षतिपूर्ति पाउनु, फर्म गुमुल हन्कुम फात्ता बिमा रकम फिर्ता पाउनु, मानगिगा थेउदा समय सकिनु बिमा जुन कति यति वर्षको लागि बिमा गर्छु भन्ने हुन्छ नि, त्यसको समय सकियो, सकिने समयलाई मानगिगा थेउदा भनिने हो। सोमल देदा नष्ट हुनु कोल्याप्स हुनु भनेको चाहिँ बिमा कम्पनी डुब्यो भने त्यो पैसा नपाउन पनि सकिन्छ भन्ने हो। दुई खालको हुन्छ बिमा, कुनै त्यसरी नष्ट हुँदाखेरि फिर्ता त्यस इन्सुरेन्सको पनि अर्को इन्सुरेन्स मार्फतबाट पाउने पैसा हुन्छ, कुनै चाहिँ कोल्याप्स भयो भने त्यो बिमा र जुन कम्पनी डुब्यो भने पैसा फिर्ता नपाउने खालको पनि हुन्छ, त्यस्तो हुन्छ। थाङ्गेनदा अवश्य पनि, फोहम थोरया हाता बिमा दर्ता गर्नु, यो फोम थुल्दा पनि बिमा गर्नुपर्ने हुन्छ, सिन्चङ हाता भने जस्तै हो। थोङहे मार्फत, अपमुसाङछेहे काम सम्बन्धी दुर्घटना, वेजक बाहिरी वेजक है वेजक, वेगुगिन छन्युङ विदेशीले मात्र, छिकचप आराफदा आफै बुझी हेर्नु, फोहमुल फात्ता बिमा प्राप्त गर्नु, खुङमिन युनगम फोहम राष्ट्रिय पेन्सन बिमा, फोक्ची कल्याण, फोक्ची सेन्टर भनेको चाहिँ जुन कल्याण केन्द्र हो त्यसैबाट आएको फोक्ची, खुक्का राष्ट्र, खोल्ली हाता व्यवस्थापन गर्नु अथवा रेख्ते गर्नु, काम जुन काममा लाउने जुन फर्मेन सुपरभाइजर भने जस्तै यहाँ चाहिँ कोरियामा चाहिँ फर्मेन सुपरभाइजर भन्दा कोरियामा चाहिँ ख्वाजाङ छाजाङ फान्जाङ भन्ने हुन्छ, तिनीहरूलाई खल्लिजा भन्छ रेख्ते गर्ने मान्छे। हेदाङजा सम्बन्धित व्यक्ति, उइम्यु जगुरो अनिवार्य रूपमा, खुङमिन खङ्गाङ फहम नागरिक स्वास्थ्य बिमा, इलबान खुल्लोजा साधारण मजदुर, थामान भनेको खुरन्ते खुरानाको फिजमलाई तर भन्ने अर्थ आउँछ। उइमी खाइफाता स्वैच्छिक रूपमा दर्ता, खुक्कागान राष्ट्रहरूबीच प्रत्येक राष्ट्रबीच भने जस्तै, साङ्होजुई आपसी समझदारी, खुल्लो पक्षी खोङदान श्रम कल्याणकारी संस्था, छागप फाता काम गर्नु, सोनुल थाछिदा हातमा चोट लाग्नु, छिवन फात्ता सहयोग पाउनु, यनमा छागप चिलाउने काम, यो ग्राइन्डिङ मेसिनले चिलाउने काम, खाक्सीले चिलाउने काम हो यो। पाल्य थोरागादा बेरिएर भित्र पस्नु, सुसुल अपरेसन, छेहे फाल्सिङ थाङ्सी दुर्घटना भएको समय, हान्बु एक प्रति, इल्मे भनेर भन्दा पनि एक प्रति नै हुन्छ है, त्यसको फिर्तमाल हो। छाक्सङ हाता लेख्नु अथवा भर्नु, फर्म भर्नु, मोक्याक्चा साक्षी अथवा प्रत्यक्षदर्शी, छुङ्गिन पनि भन्छ, त्यसको फिर्तमाल हो। छिनसुल घोषणा अथवा फालफेउको फिर्तमाल हो यो पनि। छे छो पहिलो सबैभन्दा पहिलाको, इल्तान भने जस्तै।
छिल्यो खिरोक उपचारको रेकर्ड। पोहमगुमुल 청구하다 बिमा रकम दाबी गर्नु, माग गर्नु भन्नु खोजेको हो। 취급 심사를 받다 भुक्तानीको परीक्षण पाउनु। 보험금을 지급하다 बिमा रकम भुक्तानी दिनु। 보험금을 타다 बिमा रकम पाउनु। यो थादा चढ्नु, रुख चढ्नु, बाइक गाडी चढ्नु अनि हात डढ्नु, यसमा पनि प्रयोग हुन्छ थादा है। सेन्टेन्स अर्थ आउँछ। 청구서 दाबी बिल, 영수증 रसिद, 내역서 विषयपत्र, 진단서 मेडिकल रिपोर्ट, 병원비 अस्पताल खर्च, 치료비 यो अथवा योयाङबी उपचार खर्च, 취업 휴업 급여 बिरामी बिदाको तलब, बिरामी हुँदाखेरि पाउने 70% पाउँछ है बिरामी हुँदाखेरि। 장해 보상금 अपाङ्ग क्षतिपूर्ति, होम पेज योयाङ 급여 신청서 उपचार खर्चको निवेदन, 다운로드 खासमा चाहिँ यो डाउनलोडलाई नै इङ्ग्लिस र कोरियनमा राखे घुमाएर बनाएको हो, तर अब नआए त लगत्तै पछाडि र आयो भने दुइटै उच्चारण ल हुन्छ, थाउलोदु हुन्छ उच्चारण चाहिँ, लेख्दा थाउलोदु भन्ने पनि। साबजङ सोजेजी कार्यस्थलको ठेगाना, छिसी शाखा, खाक प्रत्येक अथवा हरेक, हानबुसिक एक एक प्रति, छोङ जम्मा, साम्बु 3 प्रति, थुइटमेन मुनि स झुन्डेर आए लगत्तै पछाडि म आयो भने यसको पनि उच्चारण चेन्ज हुन्छ है, थुइनमेन थुइनमेन यसरी हुन्छ, सको उच्चारण नभएर जान्छ है, थुइटमेन होइन थुइनमेन यसरी उच्चारण हुन्छ, ओरिजिनल उच्चारण चाहिँ पछाडिपट्टि। अपमोसाङ सायो कामको कारण, उइहान द्वारा अथवा मार्फत, द्रारा हुनु पर्ने, मेरो चाहिँ टाइपिङ यो किबोर्ड मिस्टेक हुन्छ, यो द्रारा भनेर टाइपै हुँदैन, द्वारा भएर भइहाल्छ, द्रारा टाइप भए पनि इन्टर गर्दाखेरि द्वारा नै भइहाल्छ। सेहे यबु दुर्घटना हो कि होइन, ए छेहे यबु है, दुर्घटना हो या होइन चेक जाँच गर्ने भन्ने बारेमा। मिङक खाद्दा प्रष्ट गर्नु, खेलवा नतिजा, ओरेन सिगन लामो समय, सोयो देदा आवश्यक समय लाग्नु, छुलगुक मान्गी फर्म देश छोड्ने बिमा, जुन देश सकिएपछि जुन फिर्ता पाइने बिमा हुन्छ त्यो बारेमा हो। जस्तै एउटा खिउक बिमा हुन्छ 5 लाख तिर्ने कोरियन छिर्ने बित्तिकै अथवा प्लेन टिकटको बारेमा पछि यदि आफूसँग पैसा नभएमा त्योबाट त्यही पैसाले टिकट काटेर सरकारले पठाउनको लागि त्यसो गरे हो। अर्को चाहिँ सामसुङ हजेबाट पाउने बिमा हुन्छ, कम्पनीमा आधा अनि सामसुङ हजेमा आधा आधा जम्मा भएको हुन्छ, पछि लास्टमा कम्पनी छोड्दा कम्पनीले त कम्पनी छोड्ने बित्तिकै दिइहाल्छ, अनि सामसुङ हजेको चाहिँ लास्टमा देश छोड्ने बेला दिने हो। यदि कोरियामै बसेर भिसा चेन्ज गरेको अवस्थामा E7 F2 यसरी बनाएको अवस्थामा, F6 5 बनाएको अवस्थामा चाहिँ यहीँ भिसा चेन्ज गरेपछि यहीँ कोरियामा बस्दाखेरि नै सबै पैसा त्यो रिटर्न पाउन सकिन्छ है। खेगुक फियोङ फर्म स्वदेश फर्कने बिमा 5 लाख त्यो जुन एयरपोर्टमा दिने पैसा हो त्यो, ए के अरे एयरपोर्टको लागि जुन यहाँ कोरिया छिर्ने बित्तिकै बुझाउने पैसा त्यो यसलाई भनिन्छ। थोइप मोक्चक आयातित उद्देश्य, थेजिकुम अवकाश भत्ता, छिकुप भुक्तानी, फुदाम हादा भार बेहोर्नु, वानहुवा सहज अथवा राहत, खिगुक्सी स्वदेश फर्कने समय, हाङगुङबी अथवा फिहेङ्गी फ्यो हवाई टिकट, छुङदाङ विनियोजन, खुन्ग जग अथवा आधार। ओरिजिनल खुन्ग भनेर चाहिँ ठुलो भन्ने साइजमा ठुलो साइजको ठुलो बिग भन्ने हुन्छ, यो गबाट आउने खुन्ग चाहिँ जग अथवा आधार हुन्छ। खोयङ बप्चे रोजगार कानुनको धारा, थोङबप निर्देशन, सिहेङन्याङ सिहेङन्याङ हुन्छ यो पनि। फाचिममा ङ झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा रको उच्चारण चेन्ज भएर न्याङ भएर जान्छ है, सिहेङन्याङ। परिचालन, पोहम खाइप बिमा दर्ता, खाइप सिगी दर्ता समय, ह्युर्यखादा मान्यता हुनु, खुल्लु खेयाक ह्युर्य फालसिङइल श्रम सम्झौता मान्यताको दिन भनेको श्रम सम्झौता गरेको दिन भनौँ न। नाप्पु फाङबक भुक्तानीको तरिका, छङ्निप जम्मा गर्ने। छक रिप लेख्दा पनि लेख्दा छकरिप आए पनि उच्चारण छङ्निप हुन्छ है। फाच्छिममा ग झुन्डेर आए लगत्तै पछाडि एउटा र आएमा गको उच्चारण मुनि फाच्छिममा झुन्डेको गको उच्चारण ग हुन्छ र पछाडि रको उच्चारण न हुन्छ, छङ्निप हुन्छ है, जम्मा गर्ने। इलसिगम एकमुष्ट रकम है, पछाडि रकम लेख्न भुलेछ। छिकुप सायो भुक्तानीको कारण। इथाल अप्ता अथवा नछोडी, कम्पनी नछोडी भन्ने बारेमा। इल्सी छुलगुक छेबे अस्थायी प्रस्थान बाहेक। छाजिन छुलगुक स्वेच्छाले देश फर्कनु। खाङजे थेगा जबरजस्ती देश निकाला। हेदाङ सम्बन्धित। सिहेङजुङ कार्यान्वयन भइरहनु। जुङ इरहनु भफोरको अर्थ आउँछ है आइएनजीको। फोरुम ने खाइप 15 दिनभित्र दर्ता। फोरुम भनेको 15 दिन है। हारो इथुल भने एक दिनलाई हारो, इथुललाई दुई दिनलाई इथुल भने जस्तै फोरुम भनेको 15 दिन है त। इमगुम छेबुल तलब ढिलो पाउनु। फोजुङ फोहम ग्यारेन्टी बिमा। छोङन्यो प्रकार छोङर्यु लेखे पनि उच्चारण छोङन्यु हुन्छ है। खाइप मोक्चक दर्ताको उद्देश्य। खाइप छुछे दर्ताको विषय। खोयोङ फहम रोजगार बिमा। सिरप येबाङ रोजगारको रोकथाम। छोकचिन पदोन्नति अथवा प्रोत्साहन। स्याङवार आन्जङ जीवनको स्थायित्व। छेछियप छिवन पुनः रोजगारको सहायता। छेवाल पुनर्स्थापना अब छेछुयप भन्यो भने चाहिँ पुनर्रोजगार गर्नु होइन, छे स्याङवाल पुनः बसोबास गर्नु, यसरी छे भन्ने त्यही छेवार्यङ पुनः प्रयोग गर्नु भने जस्तै छेवाल पुनर्स्थापनामा आउँछ। फुसाङे ध्यान येबाङ चोटपटक रोकथाम। फोगन छोङजिन स्वास्थ्य सुधार। नोर्याङ वृद्ध है, एकदम बुढापाका भन्नु खोजेको। यहाँ मेरो टाइपिङ यो किबोर्डमा टाइपिङ यस्तो आउँछ, समस्या भयो। सोदुकी हप्ता आय नहुनु। थाङसाजा सम्बन्धित व्यक्ति। छिन्दान रोग पत्ता लगाउने। युजोक शोक सन्तप्त परिवार। छिलब्याङ थेबी रोगको तयारी, रोग लाग्न तयारी भन्नु खोजेको हो। सुर्याङ प्राप्त। खोयोङ नोदङबु श्रम विभाग। खुल्लो खामदोक्वा श्रम केन्द्र। सासिल सत्य। वागेनुल फात्ता पुष्टि पाउनु। हानकुक सानब इल्यक खोङदान कोरिया मानव संसाधन केन्द्र HRD भनेर सर्टकटमा भनिन्छ यसलाई। हेजिदेदा बदर गर्नु, क्यान्सल गर्नु। ख्यङ्वा फोम्न्यो कार्यान्वयनको बिमा, कार्यान्वयन भइसकेको अथवा अब बिरामी भयो भने त्यसबाट उपचार पाउँदाखेरि जुन बिमाले बेहोरिसकेको हुन्छ त्यो पैसा फिर्ता नपाउने पैसा हुनु, पछि त्यो पैसा फिर्ता पाइँदैन फिर्ता लिँदाखेरि। मिग्यङ्वा फहम्र्यो पारित नभएको बिमा, यो चाहिँ जुन अघि मैले भने जस्तै उपचार गरिसकेर बाँकी रहेको अथवा उपचार नगरेर बाँकी रहेको छ भने त्यो पैसा फिर्ता पाइन्छ भन्ने बारेमा। वानगुबुल फात्ता फिर्ता पाउनु। छन्बु पहिलो अथवा पहिलेको। थोल्यो फात्ता फिर्ता पाउनु। फिङ्गुन औषध। ओके, आजलाई यहाँसम्म मात्रै गरौँ। Thank you for watching.